यतिखेर हामी श्री दाउन्ने फिड प्रा.लि.को यो बी ब्लकको 82 नम्बर स्टलमा छौँ र हामी केही क्वेसनहरू यहाँ आउनुभएका भिजिटर यानि कि दर्शकहरूलाई सोध्दैछौँ। तपाईँ कहाँदेखि आउनुभयो?
म यहाँ भरतपुर 7देखि।
तपाईँको नाम?
देवराज बराल।
तपाईँलाई केही क्वेसनहरू सोध्छौँ, त्यसको उत्तर दिनुभयो सही भनेदेखि तपाईँले प्राइज पाउनुहुन्छ। प्रयास गर्नुहुन्छ?
ओके, हुन्छ, भइहाल्छ।
दाउन्ने सिमेन्टको बारेमा तपाईँलाई के थाहा छ?
दाउन्ने फिड्सको बारेमा।
खालि सिमेन्ट मात्रै याद हुन्छ। श्री दाउन्ने फिड्सको बारेमा तपाईँलाई के थाहा छ?
दाउन्ने फिड्स मार्केटमा अब किसानले धेरै रोजेको मन पराएको फिड्स हो भन्ने चाहिँ लाग्छ।
म यसैसँग सम्बन्धित रहेर क्वेसन गर्छु है। दाउन्ने फिड्स कतिको गुणस्तर छ थाहा छ तपाईँलाई? गुणस्तर छ कि छैन?
गुणस्तर भन्ने थाहा छ, कति मात्रामा के भन्ने कुरा चाहिँ मापन चाहिँ त्यति ज्ञान छैन।
दाउन्ने फिड्स चाहिँ यसको अफिस कुन ठाउँ छ?
दाउन्ने फिड्सको अफिस बुटवलमा।
दाउन्ने फिड्सको चाहिँ दाना कुन कुन नामबाट चाहिँ बजारमा आएको छ?
यो थाहा भएन।
गौतम बुद्ध कहाँ जन्मिनुभयो?
लुम्बिनीमा, नेपालको लुम्बिनी।
नेपालको एकीकरणका महानायक भन्दा हामीले कसलाई चिन्ने गर्छौँ?
पृथ्वीनारायण शाहलाई।
तपाईँले दुईवटा प्रश्नको उत्तर सही दिनुभएको छ। मैले तपाईँलाई कतिवटा प्रश्न गरेँ?
4वटा।
मैले पाँचवटा प्रश्न गरेँ, त्यसमध्येमा दुईवटा प्रश्नको सही उत्तर दिनुभएको छ। उहाँले प्राप्त गर्नुभएको छ। यतिखेर एउटा मात्रै प्रश्न सही दिनुभयो भए पनि उहाँले कम्तीमा प्राप्त गर्नुहुन्थ्यो, एउटा टी सर्ट प्राप्त गर्नुभएको छ श्री दाउन्ने फिड्स प्रा.लि.को तर्फबाट। सँगै कृषि टेलिभिजनको तर्फबाट पनि उहाँले दुईवटा प्रश्नको उत्तर सही दिनुभयो, उहाँले टी सर्ट प्राप्त गर्नुभएको छ। यतिखेर उहाँले एउटा श्री दाउन्ने फिड्स प्राली
दाउन्ने फिड्स।
सँगै यहाँले चाहिँ यो कृषि टेलिभिजन होइन, यहाँको तर्फबाट पनि तपाईँले पाउनु भएको छ। ल,
ए हुन्छ, धन्यवाद।
के भन्न चाहनुहुन्छ?
अब फेरि पनि यस्ता कार्यक्रमहरू ठाउँ ठाउँमा पब्लिकको अगाडि चाहिँ गऱ्यो भने धेरै मोटिभेट हुने, धेरै जान्ने, अरू नजानेका कुराहरू पनि सिक्ने मौका पाउँछन्।
कृषि टेलिभिजन कतिको हेर्नुहुन्छ?
हेर्छु, समय मिलेसम्म हेर्छु।
कृषि टेलिभिजनमा के चाहिँ आइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
कृषि टेलिभिजनमा अरू नयाँ नयाँ प्रविधिहरू, पुराना भन्दा नि नयाँ नयाँ प्रविधिहरू जनताको माझ चाहिँ फेरि फेरि समय कुनै एउटा टाइम मात्रै नभइकन एक दिनमा 2-3 टाइम चाहिँ दिएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हस्, धन्यवाद।
हस्।
हामी श्री दाउन्ने फिड्स प्रा.लि.को यो स्टल नम्बर 82मा छौँ, ब्लक बीको। र यतिखेर हामी एउटा क्विजको एउटा चाहिँ कार्यक्रम गर्दैछौँ। धेरैभन्दा धेरै किसान दर्शकहरू अवलोकनलाई आउनु भएको छ चौथो कृषि मेसिनरी सामानहरूको यो प्रदर्शनीमा। र हामी यही अवसरमा कृषि टेलिभिजनको तर्फबाट प्रत्यक्ष प्रसारण सँगसँगै हामी विभिन्न गतिविधिहरू यहाँबाट तपाईँलाई देखाइरहेका छौँ। तपाईँ कहाँदेखि आउनुभयो?
म यता रामपुर कलेजदेखि, रामपुर क्याम्पस।
भरतपुरबाटै।
हजुर।
तपाईँको शुभ नाम?
मेरो नाम सकल रिजाल।
सकल रिजाल।
हजुर।
किन आउनुभयो?
यहाँ अब यस्तो भइरहेछ भन्ने थाहा भयो, त्यसपछि आएर के रहेछ त, खास के रहेछ कृषिमा चाहिँ, अब कृषि प्रधान देश भइरहेछ हाम्रो होइन, कृषिमा चाहिँ के कस्ता रहेछ, के कस्ता मोडर्नाइजेसनहरू ल्याएछ कृषिले चाहिँ भनेर त्यसै बुझ्नको लागि नै हो।
तपाईँ कसरी जानकारी पाएर आउनुभयो अथवा बोलाएर आउनुभयो?
जानकारी पाएरै हो, मैले रेडियोतिर सुनेको थिएँ, यसको एडभर्टाइजमेन्ट सुनेको थिएँ, सुने बित्तिकै अनि फेसबुक चलाइरहेको बेला पनि एउटा इभेन्ट भनेर गएको थिएँ, इभेन्टमा चाहिँ एकदम मन पऱ्यो अनि इन्ट्रेस्टेड भनेर मैले दिइहालेको थिएँ।
एक दुईवटा क्वेसनहरू म तपाईँलाई गर्छु है। गौतम बुद्धको जन्मस्थान लुम्बिनी हो भने दाउन्ने फिड्सको कार्यालय कहाँ हो?
लुम्बिनी नै हो, रूपन्देही लुम्बिनी।
कति नम्बर वडामा?
4 नम्बर होला सायद।
दाउन्ने फिड्सले के कस्ता प्रडक्टहरू उत्पादन गरेको छ?
दाउन्ने फिडले चाहिँ अब जस्तै गाई भैँसीको लागि लगायतका ब्रोइलर कुखुराहरूको लागि चाहिँ दानाहरू चाहिँ गुणस्तर दाना चाहिँ उत्पादन गरिरहेको छ।
उहाँले दुईवटै उत्तर सही दिनुभएको छ। यतिखेर अब उहाँले पनि एउटा टी सर्ट प्राप्त गरिसक्नु भएको छ, उहाँको पनि उत्तर सही छ। र उहाँलाई मैले जम्मा दुईवटा प्रश्न गरेको थिएँ, दुईटै प्रश्नको सही उत्तर दिनुभएको छ। यतिखेर दाउन्ने फिड्सका प्रबन्ध सञ्चालक हुनुहुन्छ, उहाँसँग पनि हामीले हिजो कुराकानी गरेका थियौँ, उहाँको तर्फ पाइसक्नु भएको छ। टी सर्ट प्राप्त गर्नुभयो, कस्तो लागेको छ?
हजुर हजुर, एकदम रमाइलो लागिरहेको
त्यो टी सर्ट चाहिँ पाइन्छ होला यहाँनिर आउँदाखेरि भन्ने लागेको थियो,
छ। लागेको थिएन एकदम यहाँ क्विज हुँदो रहेछ भनेर, के रहेछ भनेर बुझेको थिएँ, अनि आइहालेँ।
एउटा लाएर आउनु भएको थियो, अर्को पनि उपहार पाउनुभयो होइन?
अर्कोलाई पनि पाएँ, एउटा लाउँदा अर्को उपहार।
कृषि टेलिभिजन कतिको हेर्नुहुन्छ?
कृषि टेलिभिजन मैले खास त मलाई थाहा नै थिएन यसको बारेमा, भर्खर सुन्दैछु। अब नेपाल कृषि प्रणाली मैले भनिसकेँ नि, म पनि एक हिसाब चाहिँ रामपुरमा कृषि क्याम्पसमै पढ्दैछु, कृषि नै पढ्दैछु होइन। अनि त्यसपछि अब कृषि टेलिभिजनको बारेमा भर्खर बुझ्दैछु, सायद अब हेरिन्छ।
हस्, धन्यवाद।
हस् हस्।
तपाईँको शुभ नाम?
मेरो नाम विश्रान्त पन्त।
कहाँदेखि आउनुभयो?
म रामपुर कृषि क्याम्पस है, भरतपुर नगरपालिका माना।
भरतपुरदेखि आउनुभयो।
हजुर,
किन आउनुभयो?
अहिले कृषि मेला भइरहेको रहेछ। कृषि मेलामा अब नयाँ नयाँ प्रविधिको मेसिनहरू के के विकास भएको छ, यसो हामी पनि इच्छुक भएर इन्ट्रेस्टमा हेरौँ भनेर अब जानकारी लिन एकदम।
जानकारी लिन आउनुभयो। म केही प्रश्न गरौँ यहाँलाई।
हुन्छ हुन्छ एकदम।
यो स्टल नम्बर कति हो?
यो 18 हो होइन, स्टल नम्बर त 18 हो क्या सायद।
यो ब्लक कुन हो?
ब्लक बी हो।
यो कति दिनसम्म यो मेला चल्छ?
4 दिन
आयोजना कसले गरेको छ?
आयोजना। यसो आयोजना भनेको अब भरतपुर महानगरपालिका, सिमिट, नेपाल कृषि मन्त्रालय, धेरै छन् आयोजकहरू त। मेन त यो चितवनको अब यो औद्योगिक क्षेत्र, अब यही चितवनको प्रदर्शनी हल भनौँ न, यहीँबाट होला आयोजना भएको।
नेपालमा कतिवटा जिल्ला छन्?
नेपालमा 77वटा।
दुईटा जिल्ला नयाँ थपिएकाको नाम?
त्यो पल्लो रुकुम र नयाँ नवलपुर र नवलपरासीको दुइटा हो, वल्लो रुकुम र पल्लो रुकुम।
उहाँलाई मैले 4-5वटा प्रश्न गरेँ, ब्लक बी भन्नुभयो, स्टल नम्बर चाहिँ भुल्नुभयो।
स्टल नम्बर चाहिँ भोलि नै भनौँ।
प्राइज जित्नु भएको छ?
खै अब त्यो त के कसरी थाहा पाइन्छ र अब।
अन्तिम एउटा प्रश्न तपाईँलाई गर्छु।
हुन्छ हुन्छ।
नेपालको सबैभन्दा सुक्खा जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ?
मनाङ र मुस्ताङै हो। सुक्खा जिल्लामा पानी नपर्ने भनेरै अब हिमालको फेदमा भएर मनाङ र मुस्ताङै होला।
पानी परेर पनि सुक्खा जिल्ला भनेर चिनिने जिल्ला?
अनि परेर नै सुक्खा, खोइ यो त थाहा भएन है यो त।
हस्, यहाँले दुईवटा प्रश्नको उत्तर सही दिनुभएको छ।
हजुर
तपाईँ युवा हुनुहुन्छ होइन?
हजुर एकदम।
प्राइज पक्कै जित्नुभयो।
त्यो त भन्नै सकिनँ क्राइटेरिया कस्तो छ अब। हजुरहरूको
दुईवटा प्रश्नको उत्तर सही दिनुभएको छ, तपाईँले पनि एउटा टी सर्ट जित्नु भएको छ श्री दाउन्ने फिड्स प्रा.लि.को तर्फबाट। तपाईँलाई के थाहा छ यो फिड्सको बारेमा?
दाउन्ने फिड चाहिँ कस्तो भन्दाखेरि यो अब लुम्बिनीमा लोकेटेड भएको एउटा प्रसिद्ध फिड्सकै, नेपालकै प्रसिद्ध फिड्सहरूमा हुन्छ। अनि डिफ्रेन्ट धेरै प्रकारको फिड्सहरू निकाल्छ, ब्रोइलरको लागि, गाईबस्तु, बाख्रा पालन सबैको लागि फिड्सहरू। माछाको लागि चाहिँ डुब्ने, तैरिने र डुब्ने दुवै तरिकाको फिड्सहरू यसले निकालेको रहेछ भन्ने कुरा अब मैले यही स्टलमै आएर थाहा भएको त्यो पनि।
हस्, यहाँले प्राइज जित्नु भएको छ। उता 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 उता। ल, यहाँलाई हार्दिक धन्यवाद छ, बधाई छ।
धन्यवाद एकदम।
यहाँ युवा पनि हुनुहुन्छ, यो मेला हेर्न पनि आउनुभयो।
हजुर
तपाईँ जस्तो युवाहरू त हिजो आज सुकेला मुकेला भएर हिँड्छन्, कृषिमा लाग्दैनन्।
एकदम।
के लाग्छ तपाईँलाई?
म चाहिँ कृषिमा किन लाग्यो भन्दाखेरि पारिवारिकै पहिल्यैदेखि कृषिमा लाग्नु भएको थियो ड्याडी मम्मी पनि। अनि प्लस टूमा साइन्स पढेको कारणले अब कृषि नै पेसा, कृषि नै पढौँ अनि पछि कृषिमा केही गर्न सकिन्छ भनेर कृषिमा लागेको भनौँ न।
के भन्न चाहनुहुन्छ युवाहरूलाई?
अनि कृषिबाट धेरै स्कोप छ पछि, कृषिमा लागेर पनि त्यस्तो केही हानिकारक त छँदै छैन। अब पढेर डक्टर बनेर 24 घन्टा काम गर्नुभन्दा फ्री टाइममा टेक्निकल सब्जेक्ट हो, जागिर ढुक्कै पाइन्छ, पैसा नि त्यही हो भनेर अब कृषि पेसा राम्रो छ, स्कोप एकदम हाई भएको सब्जेक्ट हो भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, एकदम धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो जनम धामी।
कहाँदेखि आउनुभयो?
बाजुरा।
बाजुरादेखि यो ठाउँसम्म यति टाढा के गरेर आउनुभयो?
यो यही कृषि मेला प्रदर्शनीको अवलोकन गर्न आएको।
कस्तो लाग्यो तपाईँलाई यहाँ?
ठिकै छ, अहिलेको प्रविधि अनुसार परम्परागत तरिकाले मान्छेले खेती किसान गरिरहेछन्। त्यो परम्परागत तरिकाको खेती किसानलाई अलि आधुनिकीकरणका लागि मान्छेलाई सहजताका लागि अब एउटा व्यावसायिकताका लागि ठिक छ यो। अब मान्छेले हेरेर योबाट केही कुराहरू बुझ्छन्, अब यो यसको लागू पनि गर्न सकिन्छ होइन। हाम्रा लागि पनि उपयोगी धेरै चिजहरू देखिए यहाँ, त्यही नै हो।
तपाईँ बाजुराको मान्छे, मैले बाजुरासँगै रहेर केही प्रश्न गरेँ ल। बाजुराको सबैभन्दा अग्लो झरनाको नाम के हो?
कस्तो
पास।
त्यो रापकोमा छ खै झरनाको नाम त थाहा छैन।
बाजुरामा पहिलोचोटि आलु महोत्सव भयो, कहिले भयो?
आलु महोत्सव त एक गएको महिना भएको थियो, अहिले यो हाम्रो यो मङ्सिर हामी कार्तिक महिनामा भएको थियो।
कति गते थाहा छ?
कति खै अन्तिम अन्तिमतिर हो, 25 26 24 25 त्यसै कहिले हो जस्तो लाग्छ।
बाजुराको आलु पहिलोचोटि काठमाडौँमा व्यापारको लागि गयो, कहिले गयो र कसले त्यहाँसम्म पुर्यायो?
त्यहाँ कृषि ज्ञान केन्द्रले, कृषि ज्ञान केन्द्रको सहयोग हो। अब त्यहाँ कुनै समूह सहकारीहरूले ल्याएको हुनसक्छ।
बाजुरा जिल्ला कुन प्रदेशमा पर्छ?
सुदूरपश्चिम प्रदेश।
नेपालमा कतिवटा अहिले स्थानीय तहहरू छन्?
के भन्नुभयो?
कतिवटा स्थानीय तहहरू छन्?
थाहा छैन त्यो त,
नेपालको अग्लो झरनाको नाम के हो?
त्यो पनि थाहा छैन।
तपाईँलाई दाउन्ने फिड्सको बारेमा के थाहा छ?
म त यहीँ आएर थाहा पाएँ होइन। यसले अब दानाहरू त्यो गर्ने होइन, खानेकुराहरू बनाउन, अब माछाका लागि कुखुराका लागि त्यसरी खानेकुराहरू उत्पादन गर्ने एउटा कम्पनी रहेछ। मैले थाहा पाएको त्यही, मैले खास बुझ्नु पाएको छैन।
तपाईँ ठ्याक्कै डेट पनि भन्नु भएन बाजुरा जिल्लाको, होइन? बाजुरामा 20, 21 र 22 3 दिन आलु महोत्सव भएको थियो। तपाईँले प्राइज जित्न सक्नु भएन, सहभागिता जनाउनु। हवस्, यहाँलाई धन्यवाद।
ल धन्यवाद।
युवा भएर तपाईँ यहाँसम्म आउनु भएको छ। अब युवाहरू विशेष गरी बाजुरा जिल्ला त एउटा विकट जिल्ला पनि हो। त्यो विकट जिल्लासम्म को एउटा व्यक्ति, त्यहाँको व्यक्ति यहाँसम्म आउँदाखेरि तपाईँलाई आउन पनि धेरै समय लाग्यो होला। अब त्यस्ता ठाउँमा सम्भावना भएका उत्पादन भएका कृषि बजारहरू चाहिँ, कृषि उत्पादनहरू चाहिँ बजारसम्म लानको लागि अथवा युवाहरू चाहिँ त्यहाँ कृषिमा उद्यमशील हुनको लागि समस्याहरू के छन्?
त्यहाँ यसो छ, पहिला त्यहाँको भएको बालीहरूको बारेमा, त्यहाँको अब जे जे कुराका बारेमा जे जे सम्भावना छन् ती सम्भावनाको बारेमा अब त्यहाँ कसैको ध्यान गएको प्रचार प्रसार भएको देखिँदैन। जस्तै अब पर्यटकीय महत्त्वका हिसाबमा पनि धेरै अगाडि छ, बालीनालीका हिसाबमा पनि धेरै अगाडि छ। जस्तै हामी ओलिभ भन्ने छ, ओलिभ होइन, अब ओलिभको जोन नै हो बाजुरा, जैतुन जोन। अब विदेशबाट हामी अरबौँ रुपियाँमा ओलिभको तेल होइन किनेर ल्याउँछौँ भने अब त्यो किनेर ल्याउने पैसा हामीले त्यहीँ सदुपयोग गर्ने हो भने त्यहाँका मान्छेहरू स्वरोजगार पनि हुन्छन्। त्यो अब त्यसले गर्दा त्यहाँको आय आर्जन पनि बढ्यो। त्यस्तै हामीसँग अब यहाँ आइसकेपछि थाहा भयो हामीसँग हुने त्यहाँको जैविक बालीहरूबाट धेरैबाट हामीले अब आय आर्जन बढाउनका लागि हामी प्रयोग गर्न सक्दा रहेछौँ। जस्तै तितेपातीको तेल निस्कँदो रहेछ, हाम्रो जङ्गलैभरि तितेपाती हुन्छ, टिमुर हुन्छ, पुरै टिमुरकै जङ्गल हुन्छ, पुरै टिमुरबाट पनि तेल निकाल्न सकिँदो रहेछ। त्यस्तो खालको सामग्रीहरू पनि हुँदो रहेछ। अब केही कुरा अलिकति प्रविधिको बारेमा पनि हामीलाई थाहा हुँदैन, अनि थाहा भएर पनि अलिक विकट भएर जस्तै त्यहाँको अलिक पहुँच नपुग्ने हुँदाखेरि एकदम भनौँ न अब एउटा केन्द्रसम्म प्रदेशसम्म पनि पहुँच नपुग्ने हुँदाखेरि धेरै सम्भावनाहरू लुकेका छन्। अब त्यही नै हो।
हस्, धन्यवाद।
धन्यवाद।